एउटा त्यो राख एकछिन है, होल्ड होल्ड यो, तर यो नि छ नि धेरै स्लाउच नगर्ने, यतिको पुरो बडी नै थ्रो गर्ने, नि चाहिँ लक हुनुपर्छ फुल्ली, यस्तो केटा जस्तो चाहिँ यसरी नखोल्ने है, यसरी नगर्ने। वेस्टको मुभमेन्ट छ नि, उसको कमरको मुभमेन्ट चाहिँ मिलिसक्यो, अब चाहिँ उसको जुन छ नि हातको मुभमेन्ट चाहिँ मिलाउनु पर्नेछ।
कति इन्ची हो यो भनिदिनु होला।
यो त खाने मान्छेले मात्रै थाहा हुन्छ। अलिकति ध्यान दिनु होला, जो जो बडी बिल्डिङ अथवा बडी बिल्डिङ त भनौँ वुमेन फिजिक, वुमेन फिटनेस अनि मोडल फिजिकमा जाँदै हुनुहुन्छ भने you can try this one है। पुरै यो यस्तो है, खुम्च त्यो खुट्टा चाहिँ नखुम्चिने ल, त्यो कस्तो हुन्छ भन्नाले डान्स गरे जस्तो नगर्ने है। सो गाइज, अब सनमको चाहिँ 78 डेज जति बाँकी छ है वर्ल्ड बडी बिल्डिङ च्याम्पियनसिपको लागि। सो तपाईँलाई थाहा छँदैछ, लास्टमा धेरै मान्छेहरूले गेमको जब स्टेज चढ्न जानवाला हुन्छ नि अथवा 10-15 दिन अगाडि मात्रै पोजिङको प्र्याक्टिस गर्छन् है। मोडल फिजिक अनि स्विमिङ सुट यानि दुईवटा क्याटेगोरीमा चाहिँ सनमको सेलेक्सन चाहिँ भएको छ है। त्यसको लागि सनमलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन, बधाई, अनि हाम्रो देशको नाम चाहिँ रोसन गरोस् अनि बाहिर वर्ल्ड बडी बिल्डिङ च्याम्पियनसिपमा पनि नेपालको झन्डा चाहिँ माथि राखोस् भनेर यही कामना गर्न चाहन्छु। सो म के सजेसन दिन चाहन्छु भन्नाले लास्ट टाइममा चाहिँ गएर पोजिङ सिक्नुभन्दा अथवा हुन्छ नि रनिङ पोज भन्छ नि, जुन स्टेजमा हिँड्ने भन्ने छ, नर्मली क्याटवक केटीहरूको लागि हुन्छ अथवा ऱ्याम्प वक भन्छ नि, त्यो लास्टमा सिक्नुभन्दा तपाईँहरूलाई कम्तीमा 2.5 देखि 3 महिना अगाडिदेखि नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। अनि मात्रै तपाईँले कन्फिडेन्ट आउँछ अनि सबैको अगाडि चाहिँ तपाईँले चाहिँ स्टेज ब्रेकिङ पर्फर्मेन्स गर्न सक्नुहुन्छ है। सो सनमलाई चाहिँ म चाहिँ अब जुन रनिङ पोज हुन्छ अथवा ऱ्याम्प वक त्यो कसरी गर्ने भनेर त्यो सिकाउँछु है। मेरो आफ्नै अनुभव छ, मैले धेरैजना केटीहरूलाई चाहिँ बडी बिल्डिङ कम्पिटिसन अथवा होस्, बडी बिल्डिङ कम्पिटिसन होस् अथवा वुमेन फिजिक होस् अथवा वुमेन फिटनेस अथवा वुमेन वेलनेस भनेर जुन क्याटेगोरिजहरू छ नि त्यसको लागि चाहिँ ट्रेन गरेको छु। सो त्यो आधारमा चाहिँ म सनमलाई पनि प्र्याक्टिस कसरी गर्नुपर्छ अनि वर्क कसरी गर्नुपर्छ त्यो चाहिँ सिकाउन गइरहेको छु। सो यदि यो भिडियोले तपाईँलाई पनि हेल्प हुन्छ है, सो हेरिराख्नु होला अनि यसको बेनिफिट लिइराख्नु होला। ओके सनम, सो नर्मली सनमले चाहिँ वर्क कसरी गरिन्छ भनेर त्यसको बारेमा देखाउँछ है, अनि त्यसमा चाहिँ म केही करेक्सनहरू गर्छु। Okay, let's move. So फर्स्टमा के हुन्छ भन्नाले स्टेजमा चाहिँ जानुभन्दा अगाडि हामीले नर्मली वर्क गरेर स्टेजको बिचमा आउनुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ जुन हाम्रो टिमको मान्छेहरू हुन्छ नि त्यो अब अर्गनाइजेसनको, तिनीहरूलाई आएर तपाईँहरूलाई एउटा प्लेसमेन्ट दिन्छ, प्लेस दिन्छ, त्यहाँ चाहिँ उभाउँछ है। सो स्टेजमा हिँड्नुभन्दा अगाडि नर्मली यसरी हिँडेर आउने होइन है। सो सनम एकचोटि उता कर्नरमा जाऊ, सपोज that यो स्टेज हो, त्यहाँबाट हिँडेर आऊ ल। अब त्यहाँ चाहिँ नर्मली अब पर्दा सर्दा लागेको हुन्छ, अब सनमले चाहिँ त्यहाँबाट इन्ट्री गर्छ है, you can C. So गर त सनम, ठ्याक्कै बिचमा आऊ ल। सो you can C एउटा मुभमेन्ट हुनुपर्छ है, बडीको चाहिँ एउटा फ्लेक्सिबल हुनुपर्छ फुल्ली, केटा जस्तो हिँडेर यसरी खुरुखुरु आउने होइन, त्यो पुरा फ्लो यानि लाइक this, अलिकति यो टाइपको, अलिकति मिलेको छैन सनम। त्यहाँबाट पनि हिँड्दाखेरि नर्मली यहाँ हो त, एकचोटि मान्छेहरूलाई पनि देखाइदिन्छु यहाँ। सो त्यही हो, कस्तो हुन्छ भन्नाले अब यो खुट्टा राखेँ नि अगाडि, एक त फ्लोमा लिएर जानुपर्छ अनि सेकेन्डमा अलिकति क्रस वर्ड राख्ने है यसलाई, अनि हिपले चाहिँ थ्रो यतैतिर थ्रो गर्ने, फेरि सेम थिङ अर्को यतातिर थ्रो गर्ने, अनि हात पनि मुभ हुनुपर्छ है सँगसँगै। सो सनमले गरेर देखाउँछ त्यो फ्लो, केटा भएर मलाई त्यति आउँदैन। नाइस, होइन मैले अब सिकाउनु परिहाल्यो, धेरै भयो सनम। त्यो कस्तो हुन्छ भन्नाले डान्स गरे जस्तो नगर्ने है, तिम्रो कस्तो भन्नाले खुट्टा यो जाँदाखेरि अलि यतै लिएर जाने कि, then फेरि यता, then यो, then यो हात पनि छ नि त्यो एन्टी जुन खुट्टा छ नि राइट ह्यान्ड छ भने लेफ्ट लेग चाहिँ त्यो क्रस गर्छ अनि लेफ्टलाई चाहिँ राइटले है। ओके, न सेम थिङ मेरोमा हेरेर भने तिमी के गरिरहेको छौ भन्नाले यो राखेर यतातिर गइरहेको छ है। सो यो यता यो डाइरेक्सनमा जान्छ है। ओके, सो then यो, ओके यो आरामले है, अनि हात पनि त्यही फ्लोमा जानुपर्छ है। ल ल पहिला लेग हेर्नु, लेगको प्लेसमेन्ट कसरी हुनुपर्छ हिँड्दाखेरि अनि लेगको मुभमेन्ट कसरी हुनुपर्छ त्यो हेर्नु। अनि then छ नि, सो यहाँ चाहिँ मैले सनमलाई एउटा स्टिक दिएको छु।
अनि हात चाहिँ मुभ नगरिकन खुट्टा मात्रै, यानि लोवर बडीलाई कसरी मुभ गर्ने भनेर सिकाउन गइरहेको छु है। So you can see. So जहिले पनि थ्रो, तिमी आफै हेर, मिररमा हेरिरहेको छौ तिमीले छ नि त्यो साइडवर्ड गइरहेको छौ कि। सो यो लेग पहिला राख त, खतरा नगर। यो भयो नि यो, तर पुरै यो यस्तो है, खुम्च त्यो खुट्टा चाहिँ नखुम्चिने ल। यो गुड, ओके नाइस। फेरि यो लेफ्टको भइरहेको छैन, राइटको राम्रो। Okay
right hand
no same thing. Right hand good, left good, पुरा बडी नै घुम्छ है। यो गुड, पुरा बडी नै है यतिको। So nice, okay. So एकदमै सजिलो छ तपाईँहरूलाई यो प्र्याक्टिस गर्दै गयो भने चाहिँ चाँडैभन्दा चाँडै सिक्न सक्नुहुन्छ। स्पेसली केटीहरूलाई, केटाहरूलाई के चाहिन्छ, केटाहरूलाई चाहिँ नर्मली
त्यो पनि if you are यो एक्सर्साइज फ्रिक हुनुहुन्छ अनि तपाईँले कहिले पनि जिन्दगीमा हिल लाउनु भएको छैन, उहाँहरूको लागि एकदम सजिलो छ।
हिल लाउन सजिलो, हरेक कुरा त
कस्तो भने सजिलो, एकदम सजिलो छ। It's very easy. के गर्नु परेछ, हिल लाउनु परेछ, क्रस मात्र गरेर हिँड्नु परेछ।
मान्छेलाई मोटिभेट गर्नुपर्छ कि हिल। अब
It's not so easy. So practice गर्दै गर्दै गयो, तपाईँ युज टु हुनुभयो हिलसँग भने it will be easy.
होइन, even यस्तो छ, हामी Cardio गर्दा पनि अब सनमलाई मैले के सजेस्ट गर्छु भन्नाले हिल लगाएर कार्डियो गर के।
Hill लाएर
अनि त्यो जुन क्याटवक छ नि अथवा ऱ्याम्प वक अथवा रनिङ पोज भन्छ, त्यो चाहिँ त्यो ट्रेडमिलमा पनि गऱ्यो भने चाहिँ त्यो प्र्याक्टिस पनि हुन्छ, हिँड्ने बानी पनि हुन्छ है। ओके now same thing, हात पुरै अल the way straight है, त्यो स्लाउच नगरिकन बिस्तारै, बिस्तारै, धेरै फास्ट भयो। स्ट्रेन्थ अलिकति बढी लिने है, स्ट्रेन्थ कम लियो भने कस्तो भन्नाले नाचे जस्तो देख्छ कि। स्ट्रेन्थ यही राख्यो भने अब कस्तो भने यतिको यतिको यति यस्तो भयो कि त्यो स्ट्रेन्थ अलिकति यानि अगाडि लियो then flow, then अगाडि लियो then flow. Okay flow एकछिन भयो भन, सुरुको एकचोटि गरेको थिएँ नि, गर त, खुट्टा त्यो राख एकछिन है, होल्ड होल्ड यो, तर यो नि छ नि धेरै स्लाउच नगर्ने, यतिको पुरो बडी नै थ्रो गर्ने कि। ओके दुइटा के को लागि, मिडको लागि यहाँ हुन्छ, थके आफ्नो सोल्डरभन्दा मुनि राखौँ है,
सोल्डरै हिजो गरेर पुरा हात पछाडि गर्छु।
सोल्डर अलिकति मुनि, धेरै माथि भयो भने कस्तो हुन्छ भन्नाले यहाँ हुन्छ कि, यो इङ्गेज हुन्छ, यतिको हुनुपर्छ होइन। यो मिडको लागि, यो त अब लोवर मिडको लागि भयो, यसको लागि चाहिन्छ भने। ओके गाइज, now सनमले अलिकति रेस्ट लिएको थियो, उसलाई गाह्रो भइरहेको थियो, सो टेक टु रे। अब I think सनमले चाहिँ यो कुरा बुझिसकेको छ कसरी मुभ गर्ने भन्नाले। सो खुट्टा भन्दा नि कम्मरले मुभ गर्ने अनि बडीलाई पनि त्यही डाइरेक्सनमा ट्विस्ट गर्नुपर्छ है, क्रस वाइड है। So okay now let's move,
Ready, 1 2,
let's move. Same thing है, यो हातको जुन फ्लो छ नि यस्तै हुनुपर्छ, प्लस लेग जसरी मुभ भइरहेछ कम्मर सँगसँगै, तर धेरै फास्ट भयो।
तर एटलिस्ट भयो प्र्याक्टिस अब।
ल ल बधाई छ। अब यसैमा चाहिँ प्र्याक्टिस गर्नुपर्छ, यसैमा पर्फेक्ट हुनुपर्छ है। अब यो चाहिँ हाम्रो पछाडि सेम थिङ।
अब कसरी जाने पछाडि पनि जाने।
ओके हात ठिक छ, किन तिमी तेर्सो गइरहेछौ, सिधा लाइनमा जाऊ न, चस्मालाई नदेखे क्या हो। जस्ट सेकेन्ड है, म एकछिन ल। सो सनमले हात भएन सनम, ल ल ल ठिक छ ठिक छ। सो अहिले चाहिँ सनमको जुन लेगको अनि उसको वेस्टको मुभमेन्ट छ नि, उसको कमरको मुभमेन्ट चाहिँ मिलिसक्यो। अब चाहिँ उसको जुन छ नि हातको मुभमेन्ट चाहिँ मिलाउनु पर्नेछ। ओके सो जतिजना केटी मान्छेहरू हेरिराख्नु भएको छ उहाँले यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि आफ्नो जुन वकिङ छ नि, ऱ्याम्प वक होस् अथवा अब यसो हुन्छ, यो बडी बिल्डिङमा अलिकति डिफ्रेन्ट हुन्छ है। बडी बिल्डिङमा जुन हात छ नि त्यसको मोसन अलिकति डिफ्रेन्ट हुन्छ, अनि जुन नर्मल मोडलिङमा हुन्छ नि त्यो चाहिँ डिफ्रेन्ट हुन्छ है फेरि। सो त्यो अलिकति ध्यान दिनु होला। जो जो बडी बिल्डिङ अथवा बडी बिल्डिङ त भनौँ वुमेन फिजिक, वुमेन फिटनेस अनि मोडल फिजिकमा जाँदै हुनुहुन्छ भने you can try this one है। ओके ल म एकचोटि घुमाएर नि त्यो गरिदिन्छु। 3 2 1 go. Nice.
अब हातमा त मुभमेन्ट बाँकी होइन, अब हात पनि यस्तो
सनमले अलमोस्ट लाइक लोवर बडीको मुभमेन्ट चाहिँ सिकिसक्यो।
रेडी,
अब चाहिँ अप्पर बडी यानि हातको मुभमेन्ट धेरै फ्लो नगर्ने, एकदमै त्यो सफ्टली, त्यो मक्खन जस्तै हुनुपर्छ है, बटर जस्तै। भएन, तिम्रो सोल्डर छ नि मुभ गर कि बरु यसो गर, हात नहलाइकन पहिले यतिकै त्यो प्र्याक्टिस गर, अनि 2-3 दिनसम्म अनि हात छोडिदेऊ, अघिको जसरी गराएको थिएँ नि त्यो पहिला ट्राई गर, अनि then मात्र है। Nice, keep going, keep going. Good. अब यसमा के के मिस भइरहेछ भन्नाले तपाईँले पनि हेर्न सक्नुहुन्छ, सनमको वेस्ट चाहिँ राम्रो भयो, अनि जुन कमरको गति छ नि अब लेफ्ट राइट गर्ने त्यो चाहिँ राम्रो भयो, तर जुन खुट्टा छ नि त्यो अहिले पनि त्यो भुइँमा चाहिँ छुएर हिँडिरहेछ है, I mean फ्लोरलाई चाहिँ त्यो गरिरहेछ।
नछुने
अनि अलिकति लिफ्ट गर्नै पर्ने हुन्छ है फ्लोरबाट चाहिँ, यानि म तपाईँहरूलाई एकचोटि देखाउँछु है, जुन लेग छ नि तर धेरै पनि त्यो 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 कस्तो त्यो भैँसीले लात्ती हाने जस्तै भयो त। स्लो यानि जसरी फ्लो हुन्छ नि, क्रस गऱ्यो यति मात्रै है, then यो, then यो, then यो, यसरी क्रस वाइड जानुपर्छ, तर लेग पनि गुड, अलि धेरै फास्ट भयो। त्यो दुइटै जुन छ नि कम्मर पनि मुभ गरेको अनि लेग पनि के यस्तो गरेर यस्तो घुमाएर
होइन भयो।
पिभिसी पिटाइ गर्ने पाइप पिभिसी।
योवाला गर्ने कि थ्रो गर्ने के गर्ने मैले?
ल पहिला नर्मल सिक, पहिला कम्मरको मुभमेन्ट सिक, अनि then मात्रै। सो गाइज, एक दिनमा मान्छे पर्फेक्ट हुँदैन, कसैले पर्फेक्ट बनाउन सक्दैन। सो कम्तीमा अहिले हामीसँग टन्ने टाइम बाँकी छ, अलमोस्ट लाइक अब 75 डेज भनौँ न, 78 डेज। अब त्यसमा चाहिँ हामी ट्राई गर्छौँ। अहिले सन
पहिला म कसरी हिँड्थेँ पहिला त देख्थेँ।
खै एकचोटि पहिलाको देखाउ त। पहिला चाहिँ यो त त्यो ऱ्याम्प वक गरे जस्तो भयो कि, I mean modelling walk गरे जस्तो भयो कि। सो अहिलेको जुन छ नि यसरी सफ्ट हिँड्नु पऱ्यो, तर अलिकति लामो पाइला लिनुपर्छ है सनम। अल गुड, सबै राम्रो छ, हल्का लामो पाइला, किनकि तिमीलाई स्टेजमा पुग्नै 4 दिन लाग्छ फेरि, त्यसै गरेर यो ठिक छ यतिको। ओके गाइज, ल सो अलिकति पोजिङ पनि हेरौँ है, तपाईँहरूले पनि हेर्नु, अनि प्लस मेबी तपाईँहरूलाई यो बेनिफिसियल हुनसक्छ है तपाईँहरूको लागि, जो जो अब कम्पिटिट गर्न चाहन्छ अथवा केटीहरू है, अनि जो जो अहिले फ्रेसर हुनुहुन्छ, जसले चाहिँ अब यो फिल्डमा ट्राई गर्न चाहनुहुन्छ, कम्पिटिसनको लागि चाहिँ कम्पिटिट गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि। Okay, now relax pose. So relax पोजमा के हुन्छ भन्नाले एकचोटि म देखाइदिन्छु है। खुट्टा चाहिँ दुइटै हिल जोडेको हुनुपर्छ, यो सिधा हुनुपर्छ है, नीचे लक हुनुपर्छ फुल्ली, यस्तो केटा जस्तो चाहिँ यसरी नखोल्ने है, यसरी नगर्ने। ओके, अनि सेकेन्ड थिङ यो चाहिँ कम्मरमा टेक्नुपर्छ अलिकति बाहिर है सनम, किनकि अब्लिक यहाँ हुन्छ, धेरै भित्र टेक्यो भने चाहिँ मार्क कट हुन्छ है, त्यो चाहिँ धेरै बाहिर राख्यो भने त्यो कम्मर पनि सानो देख्दैन, ठुलो देख्छ। अनि थर्ड थिङ यो सोल्डरलाई बाहिर राख्नुपर्छ, यो हातलाई फ्रिली यो सोल्डर ब्रड गरेर, यानि यस्तो चाहिँ नगर्ने केटा जस्तो, फ्लो गरेर यो सोल्डर खोलिदिने अनि चेस्ट चाहिँ यो चाहिँ स्प्रेड गरिदिने है, यो कुरा चाहिँ। ओके, now यसमा चारवटा पोज हुन्छ है। क्वार्टर टर्न राइट, राइट उता हो राइट। अब जसरी सनमले मिस्टेक गर्यो नि, जहिले पनि राइट हाततिर घुम्ने है। सो अब यो पोजिसनमा बस्नु भएको छ भने यो राइट ह्यान्ड हो, सो क्वार्टर टर्न राइट भन्दाखेरि अब तपाईँले एउटा फ्लो दिएर सनम जस्तै। Okay, so you can see यो पोस्चरमा सनम लिन फरवर्ड छ, अनि ल्याटरल वाइज हेर्दाखेरि उसले चाहिँ यसलाई यानि हुन्छ नि अब्लिकलाई चाहिँ समाउनु पर्छ है, यसलाई चाहिँ गरेर हावा फालेर रोकिराख्नु पर्ने हुन्छ। उसको जुन यो सेटस छ नि यो चाहिँ देख्नुपर्छ है राम्रोसँग, यो रिब केजको जुन मसलहरू छ। अनि लेग यो ल्याटरल जुन हेड छ नि भास्टस ल्याटरालिस त्यो गर्नुपर्छ। यतिको ठिक छ है, त्यो भास्टस ल्याटरालिस यो देख्नुपर्छ है। अनि धेरै लिन नहुने है, जसरी कस्तो भन्नाले ठिङरिङ यसरी पनि नउभिने, सो सनमले चाहिँ मोडल फिजिकको चाहिँ पोजिङ गर्न गइरहेको छ। अनि मोडल फिजिकमा के के पोजहरू हुन्छ अनि कस्तो गर्नुपर्छ त्यो म चाहिँ सिकाउन गइरहेको छु है तपाईँहरूलाई। सो राम्रोसँग हेर्नु होला। सो फर्स्टमा स्टेजमा आउने बित्तिकै तपाईँ चाहिँ रिल्याक्स पोजमा उभिनु पर्ने हुन्छ। यो आएर यस्तो उभिने होइन है, रिल्याक्स पोज भनेको यसरी। सो यसमा के म भन्छु भन्नाले रिल्याक्स पोज यो है मोडल फिजिकको चाहिँ। अघिको कमर राख्ने भनेको त्यो स्विमिङ सुटको थियो। सो यसमा के हुन्छ, खुट्टा स्ट्रेट हुन्छ, नि लक्ड, दुइटै जुन हिल छ नि दुइटै हिल एक अर्कामा जोडेको हुनुपर्छ। अनि अर्को कुरा धेरै वाइड नगर्ने है। सो गरेर देखाउ त सानो, यसरी वाइड नगर्ने अनि नि स्लाउच नगर्ने, केटाहरू जस्तो पोज गर्ने होइन। यसरी केटाहरूले यस्तो गर्छ नि, यो नगर्ने, यो स्ट्रेट भयो। अनि हात चाहिँ कस्तो भन्नाले यो जुन चेस्ट छ नि, चेस्टको फ्लोमा जुन हाम्रो यो पेक्टोरल मेजर ह्युमरससँग यस्तो जोडेको हुन्छ नि, ल ल ह्युमरससँग यस्तो जोडेको हुन्छ नि, यो फ्लोमा यसलाई खोलिदिने।
टाइम पनि हेर,
अनि यो सोल्डर पुरै ब्रोड देख्नुपर्छ। अनि यो फ्लो केटाहरू जस्तो यस्तो अगाडि नराख्ने, यतिको है। अनि फ्री छोडिदिने कि हात चाहिँ यसरी सिर्लिकको हुनुपर्छ, बो जस्तै धनुष जस्तै। अनि पेटको मसललाई भित्र अलिकति ताने जस्तो यो एरिया देख्नुपर्छ, यो प्याक नदेखाउने है यसमा चाहिँ। ओके, न quarter turn right. Quarter turn राइटमा पनि खुट्टा स्ट्रेट हुनुपर्छ, केटाहरू जस्तो यस्तो स्लाउच नगर्ने। हुन त केटाहरू पनि स्ट्रेट नै हुन्छ। अनि mostly lean forward lil bit, धेरै लिन हो त एकचोटि, यसरी नगर्ने है, धेरै झुके जस्तो नगर्ने के, अलिकति स्ट्रेट बस्छ त। अनि लिन हुँदाखेरि हिप पछाडि हुन्छ, कम्मर आर्च गर्नुपर्छ। यसको लागि पनि ट्रेनिङ गर्नुपर्छ है तपाईँहरूले, आर्च गरेर कसरी बस्ने भनेर। अनि यो हात छ नि, हातले हिपलाई यसरी नछोप्ने है, अलिकति माथि हुनुपर्छ। अनि यो फ्लो हुनुपर्छ, यो खुलेको हुनुपर्छ है, सोल्डर राम्रोसँग देख्नुपर्छ। अनि ट्राइसेपको मसल पनि अलिकति भिजिबल हुनुपर्छ है। ओके, अनि अगाडि जुन छ नि यो सोल्डर अनि चेस्ट यो अगाडि हुनुपर्छ। अनि अलिकति टिल्ट गर्ने यो एरिया देखाउनलाई। ओके, क्वार्टर टर्न राइट अलिकति। अनि क्वार्टर टर्न राइट हुँदाखेरि अलिक फ्लो हुनुपर्छ है। यो होइन कि अब यसरी गरेको छ यसरी गरेर क्वार्टर टर्न राइट होइन कि। सनम एकचोटि त्यो देखाएको थियो, फ्लो कसरी हुनुपर्छ सनमले देखाउँछ है।
यो मेरो भयो।
यो अब यो चाहिँ क्वार्टर टर्न राइट, यो
तपाईँले सिक्यो होइन?
okay okay quarter turn right, खुट्टा क्लोज हुन्छ यसमा पनि। So nice. So यसमा चाहिँ के छ भन्नाले साइड वाइज हेऱ्यो भने सनमको ब्याक फुल्ली आर्च छ है, ग्लुट चाहिँ बाहिर छ, अनि खुट्टा स्ट्रेट छ है, not like यो फेमिनाइन पोज हो, सो केटा जस्तो पोज गर्ने होइन। अनि हात पनि सेम, अब त्यो ब्याक पोस्चरमा थियो, सो हात चाहिँ सेम थिङ है। यसमा चाहिँ उसले कपाल चाहिँ अगाडि राख्यो किनकि ब्याक देखाउनु पर्ने हुन्छ। जस्तै सनमको ब्याक हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ। अब यो दुइटै ट्रपिजियस उसले जोडेर राखेको छैन, खोलेको छ। अनि फेरि चाहिँ यो ल्याट पनि स्प्रेड गरेको छ, अनि यो ट्राइसेपको मसल, अनि इभन यो हात यसरी धनुष जस्तै हुनुपर्छ है। सो यो कुरा ध्यान दिनुपर्छ। ओके, क्वार्टर टर्न राइट, सानो सानो कुरा ध्यान दियो भने मात्रै तपाईँले यसमा चाहिँ राम्रोसँग पर्फर्म गर्न सक्नुहुन्छ अनि मेडल ल्याउन सक्नुहुन्छ है। अनि जसरी फ्लो देखायो नि सनमले, त्यही फ्लोमा चाहिँ जानुपर्छ है। सो सेम थिङ अघि जुन क्वार्टर टर्न राइट फर्स्ट थियो नि, सो सेम लास्टको पनि क्वार्टर टर्न राइटमा चाहिँ सेम गर्ने हो। यानि यो चाहिँ तपाईँको ट्राइसेप देख्नुपर्छ, सोल्डर ब्रोड हुनुपर्छ। यहाँ चाहिँ अब यहाँ हेर्नुहोस् है, यो एरियामा चाहिँ यो पनि देख्नु पर्यो, यो अलिकति टिल्ट गर्ने किनकि सोल्डर अनि जुन बाइसेप ट्राइसेप्सहरू छुटेको देख्नु हुँदैन। अनि अलिकति ल्याटरल अब्लिक यानि यो एरिया चाहिँ देख्नुपर्छ। सनम थाकिसक्यो यति नै
हिल लाएर
हुन्छ। ल ल ल,
टाइम छैन नि त।
ओके गाइज, that's it.
ल ओके गाइज, लास्टमा चाहिँ एउटा क्वेसन छ, मेरो जुत्ताको हिल कति छ, कति इन्ची हो यो भनिदिनु होला।
यो त खाने मान्छेले मात्रै थाहा हुन्छ
होइन है, यो कति इन्च हो?
होइन। मलाई त के लाग्यो भन्नाले यो हिल भनेको यहाँदेखि काउन्ट हुन्छ कि यहाँदेखि काउन्ट हुन्छ भनेर। हुन त एलिभेसन उसले यतिको गरिरहेछ, सो मलाई जहाँसम्म लाग्छ यहाँदेखि यो 3 इन्च होइन, यो 5 इन्च हो कि।
यही हो, होइन 5 इन्च त।
यसको त्यसमा लेखेको छैन, डब्बामा लेख्नुपर्ने हो। सो I think सनमलाई योभन्दा ठुलो हिल चाहिन्छ, त्यसको लागि लाएर प्र्याक्टिस गर्नु पऱ्यो। अनि प्लस कम्पिटिसनको अगाडि भन्दा नि अलिकति अगाडि भनौँ न, 2 महिना अगाडिदेखि चाहिँ त्यो वकहरू गर्नु पऱ्यो।
It will be my favourite heel. अब कस्तो राम्रो छ।
ओके गाइज, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? I mean guys होइन, मोस्टली अब केटीहरूलाई थियो यो चाहिँ।
सो मेरो पोजिङ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला। सो तपाईँहरूले चाहिँ यो भिडियोमा आफ्नो राम्रो प्रतिक्रिया दिनुभयो अनि राम्रो भ्युजहरू आयो भने चाहिँ म यसको अर्को पार्ट पनि बनाउने छु, जसमा चाहिँ मेरो वकिङहरू कसरी अनि मेरो अझ मसल्सहरू कुन कुनमा डेभलप गर्नुपर्ने छ, के कस्तो छ भनेर पनि अर्को भिडियोजहरू बनाउँछु। सो यसमा चाहिँ हामीलाई राम्रो प्रतिक्रिया दिनुहोला।
सो यो भिडियो चाहिँ हेल्पफुल हुनसक्छ जो जो नयाँ अब बिगिनर हुनुहुन्छ, जो कि कम्पिटिसनमा जान चाहनुहुन्छ केटीहरूको लागि।
धन्यवाद।
सो उहाँहरू हेर्नुहोला अनि केही कुरा सिक्नुहोला। यसरी नै इन्फर्मेटिभ भिडियोहरूको साथमा हामी आउँदै गर्छौँ। So be healthy, Stay tune, see you, bye.